Praise the Lord. परमेश्वरलाई महिमा होस्। आज फेरि हामी दोस्रो हप्ता आइसकेका छौँ। हाम्रो अस्तिको हप्ता हामीले हेरेको परमेश्वर र परमेश्वरको मानिसहरू भनेर, जहाँ चाहिँ हामीले यूहन्नाको तेस्रो यूहन्नाको पुस्तक 5 अध्याय, तेस्रो यूहन्नाको पुस्तकबाट 5, 6, 7, 8 पढेका थियौँ। हामी त्यहीँ पढेर हामी सुरु गर्नेछौँ। तेस्रो यूहन्ना, थर्ड जान को पुस्तकमा, book of third John chapter 1 मात्रै छ, तर यहाँनिर 5देखि हामी 8सम्म हामी पढ्नेछौँ है त। तेस्रो यूहन्ना 5देखि 8सम्म। प्रिय हो, तिमीले विश्वासयोग्य काम गर्दछौ जब तिमीले दाजुभाइको विशेष गरी परदेशीहरूको सेवा गर्दछौ। तिनीहरूले मण्डलीको सामुने तिम्रो प्रेमको गवाही दिएका छन्। परमेश्वरको दृष्टिमा मनपर्दो गरी तिनीहरूका यात्रामा जाने प्रबन्ध मिलाइदियौ भने तिमीले असल गर्दछौ। साथले भन्छ, किनभने अविश्वासीहरूबाट केही नलिई तिनीहरू उहाँका नाउँको खातिर यात्रामा निस्केका हुन्। यसकारण यस्ता मानिसहरूलाई सेवा सत्कार गर्नपर्छ ताकि हामीहरू सत्यतामा सहकर्मी बन्न सकौँ। सो परमेश्वरको सहकर्मी, परमेश्वरको काममा हामी परमेश्वरको जनहरू चाहिँ कसरी सहभागी हुन्छौँ र जब हामी परमेश्वर र परमेश्वरको मानिसहरू भनेर हामीले आफैलाई हेर्छौँ भने हामी चाहिँ परमेश्वरको काममा सहभागी हुन्छौँ। आमेन। अनि यो परमेश्वरको काममा सहभागी हुने क्रममा, in getting together with God, परमेश्वरसँग टुगेदरनेसमा आउँदाखेरि चाहिँ we go with God, हामी परमेश्वरसँगै जान्छौँ, हामी परमेश्वरसँग रहँदछौँ। यस्तो हुँदैन कि परमेश्वर चाहिँ यहाँ बस्नुहुन्छ र हामीलाई पठाउनु भयो। कतिपल्ट हामी जाऊ सारा संसारमा सुसमाचार सुनाऊ भन्दाखेरि हाम्रो मस्तिष्कमा चाहिँ औ परमेश्वर चाहिँ बस्नुभएको छ, हामी चाहिँ जाँदैछौँ भने होइन, हामी परमेश्वरसँगै सहकर्मी हामी हुन्छौँ, सत्यतामा सहकर्मी बन्न सक्छौँ। आमेन। अनि आज यो दोस्रो भागमा प्रिय हामी परमेश्वरको उद्देश्य अनि परमेश्वरको उद्देश्य भन्दाखेरि एउटा एक वचन मात्रै बुझिन्छ, तर परमेश्वरको वचनबाट हामी बहुवचन, परमेश्वरको उद्देश्य भन्दा चाहिँ धेरै उद्देश्यहरू छन् जसमा चाहिँ हामीसँग अथवा परमेश्वरसँग हामी हुँदछौँ भन्ने कुरालाई हामी हेर्नेछौँ आजको दिनमा। मसँगै तपाईँ प्रार्थनामा सहभागी हुनुहुन्छ। हामी केही समय लिएर हामी परमेश्वरको वचनलाई हेर्नेछौँ आज। प्रभु चाहिँ हामी तपाईँ परमेश्वरलाई पहिले त धन्यवाद दिन्छौँ तपाईँको यो अथवा अनुग्रहको लागि कि तपाईँले हामी माझमा तपाईँ हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। र जसै हामी तपाईँको वचनलाई हेर्छौँ प्रभु, हामी तपाईँले भनेर हामी जाने मात्र होइन, तर हामीसँग तपाईँ पनि हुनुहुन्छ प्रभु। हामी तपाईँसँग भएर हामी काम गर्दछौँ यो संसारमा। सो हामी तपाईँको जनहरू, हामी तपाईँको मानिसहरू बनेको सत्यतालाई हामीलाई अझै तपाईँको वचनबाट बुझाउनुहोस् प्रभु। र यो सबै कुराबाट तपाईँ परमेश्वरको महिमा निरन्तर भइराखोस्, यसको उच्च पवित्र अनि प्यारो नाउँमा, आमेन, आमेन। सो परमेश्वरको उद्देश्य जाने भन्ने शब्दलाई जब हामीले हेर्छौँ भने, यो मिसन भन्नेलाई जब हामी बाहिर निस्किने कुरालाई हामी हेर्छौँ, यो चाहिँ केही उद्देश्य लिएर जाने भन्ने बुझिन्छ। It is a sense of purpose or goal oriented. There is a goal, there is a purpose to what we are going for. हामी के को लागि जाँदैछौँ, के को लागि मिसनमा जाँदैछौँ भन्ने कुरा चाहिँ उद्देश्य छ भन्ने बुझ्दछौँ। सो जब हामी परमेश्वरको जनहरू जब हामी निस्कन्छौँ, हामीले अस्तिको हप्ता हेऱ्यौँ, हामीहरू एकै ठाउँ बस्ने मान्छे होइनौँ, किनभने परमेश्वर चाहिँ हिँडाइमा हुनुहुन्छ, परमेश्वर यात्रामा हुनुहुन्छ भनेर हामीले प्रभुको वचनबाट हामीले हेरेका छौँ। आमेन। सो परमेश्वर यदि यात्रामा हुनुहुन्छ भने, केही उद्देश्यले, केही मिसनमा हुनुहुन्छ भने केही उद्देश्यले नै हुनुहुन्छ। जब हामीहरू इभन संसारको कुराहरूमा हामीहरू मिसनको कुरा गर्छौँ, यात्रा जाने कुरा गर्छौँ, केही ठाउँमा पुग्ने कुरा गर्छौँ भने केही उद्देश्यको कुरा गर्दछौँ, गर्दैनौँ र हामीहरू? पक्का पनि गर्छौँ। सो हामीहरू यदि परमेश्वरको जन हौँ भने, हामी परमेश्वरको छोराछोरी हौँ भने, हामी जान्छौँ भने, अब परमेश्वर जानुहुन्छ भने हामी पक्कै पनि बस्दैनौँ, हामी पनि जान्छौँ परमेश्वरसँगै। तर जान्छौँ भने हामीले सोध्नुपर्ने कुरा चाहिँ परमेश्वरको जनहरू चाहिँ के को लागि जाँदछन् भनेर हामीले सोध्नुपर्छ। What is the mission of God's people? परमेश्वरको जनहरूको जानुको उद्देश्य के हो? किनभने मिसन चाहिँ एउटा उद्देश्य, जान चाहिँ बाहिर निस्कन चाहिँ उद्देश्यले चाहिँ गइन्दछ। Amen. के कारणको लागि? For what purpose do those who call themselves the people of God actually exist? परमेश्वरको जनहरू, हामी प्रभुको छोराछोरीहरू भन्नेहरू चाहिँ हामी यदि जाँदछौँ भने हामी दैनिक रूपमा, दैनिक दिनमा, दैनिक हामी निस्कन्छौँ बाहिर भने, हामी एक ठाउँमा डेरा ढालेर बस्दैनौँ भने हामी के को लागि निस्कन्दछौँ? हाम्रो अस्तित्व किन छ? हामी परमेश्वरको जन बनेर हामी यो संसारमा किन छौँ त? हामी यदि जानलाई छौँ भने के को लागि जानलाई छौँ? आमेन। किनभने परमेश्वर आफैको पनि एउटा उद्देश्य छ, दर्शन छ, एउटा भिजन लिएर परमेश्वर निस्कनु भएको छ। परमेश्वर एक ठाउँ बसिराख्ने परमेश्वर हुँदैन, पिता पुर्खाका परमेश्वर भनेर हामी चिन्दछौँ। प्रेरितको पुस्तक 20 अध्यायमा तपाईँले खोल्न मिल्छ भने खोल्नुहोस्। यहाँनिर म तपाईँको लागि पढिदिनेछु। प्रेरितको पुस्तक 20 अध्यायमा Acts chapter 20 verse 27 लाई हामी पढ्नेछौँ। 27 पदमा, तपाईँहरू आफ्ना निमित्त र आफ्नो समस्त बगालको निमित्त सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरका मण्डलीको हेरचाह तपाईँहरू गर्नुहुन्छ। परमेश्वरको एउटा उद्देश्य चाहिँ, एउटा मिसन चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर पावलले बताउँदछन्, यो सबै इच्छा चाहिँ परमेश्वरको हो भनेर पावलले बताउँदछन्। बगालका जिम्मेवार राख्नुभएको हुनाले उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरका मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। परमेश्वरले किन्नुभएको छ। परमेश्वरको उद्देश्य चाहिँ, लक्ष्य चाहिँ पावलले बताउँछन् के टेक केयर गर्नु हो यो चाहिँ। आमेन। हालेलुया। एफिसी 1 अध्यायमा 27 लाई म पढ्दैछु, म 28 पढेँ। प्रेरित 20:7, किनभने परमेश्वरको समस्त अभिप्राय तपाईँहरूलाई बताउन म पछि हट्दिनँ। के हो त अभिप्राय भन्दा मण्डलीको हेरचाह गर्ने चाहिँ। This is the will of God. परमेश्वरको उद्देश्य छ, त्यो उद्देश्य चाहिँ हो मण्डलीको हेरचाह गर्ने। पावलले परमेश्वरको यो मिसनलाई, परमेश्वरको उद्देश्यलाई भन्छन्, यो चाहिँ परमेश्वरको समस्त अभिप्राय हो। This is the whole will of God, whole plan of God. परमेश्वरको पूर्ण प्लान चाहिँ, उद्देश्य चाहिँ के हो त भन्दाखेरि ताकि यो बगाललाई हेरचाह गर्ने। सो परमेश्वरको एउटा मिसन छ, परमेश्वर निस्कनु भएको छ, एउटा उद्देश्यले निस्कनु भएको छ, हेरचाह गर्नलाई निस्कनु भएको छ। हालेलुया, आमेन। एफिसीको पुस्तकमा, इफिसियन्स च्याप्टर 1, प्रेरित 1 अध्यायमा, नो नो नो, एफिसी 1 अध्यायमा, क्षमा गर्नुहोस्, एफिसी 1 अध्यायमा 9 र 10 लाई म पढ्दैछु प्रिय। ल, यहाँ पावलले 9मा भन्दछन्, किनकि सम्पूर्ण बुद्धि र आन्तरिक समझमा ख्रीष्टमा राख्नुभएको उद्देश्य अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीलाई जान्न दिनुभएको छ। सो परमेश्वरले ख्रीष्टलाई हामीमाझ पठाउन पनि, ख्रीष्टलाई हामीमाझ प्रस्तुत गर्न पनि, ख्रीष्टलाई हामीमाझ लिएर आउन पनि उहाँको उद्देश्य छ। God has a purpose behind what he is doing, what he did. उहाँले जे गर्नुभयो, he had a purpose. 10 पदले भन्छ, ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रिस्टको अधीनमा आउन्। So God himself has a mission. परमेश्वर आफ्नो पनि एउटा उद्देश्य छ। He has a purpose. उहाँको लक्ष्य छ एउटा। अनि यो डिभाइन, यो अलौकिक उद्देश्यको बीचमा परमेश्वरले आफ्नै लागि आफ्नो पक्षमा एउटा जातिलाई खडा गर्नुभयो यो उद्देश्यको बीचमा। अनि परमेश्वरको त्यो उद्देश्यलाई पुरा गर्नलाई परमेश्वर यो जातिलाई खडा गर्नुभयो ताकि परमेश्वरको त्यो उद्देश्यमा यो जाति पनि सहभागी भएर त्यो उद्देश्यलाई पुरा गर्दै लिएर जान्छन्। सो हामी जब परमेश्वरको जन हामी भन्छौँ आफैलाई, हामी परमेश्वरको त्यो उद्देश्यमा, त्यो दर्शनमा, त्यो मिसनमा, त्यो उद्देश्यमा हामी सहभागी हुँदछौँ जुन उद्देश्य परमेश्वरले अघिबाट राख्नुभएको छ। आमेन। सो हाम्रो जे पनि उद्देश्य छ त्यो चाहिँ परमेश्वरले अगाडिबाटै राख्नुभएको उद्देश्यसँग मिसिएर बगेर जाँदछ। हालेलुया। सो कतिपल्ट हामीले के हुन्छ भन्दाखेरि हामीले हामीलाई काम गर्दै गर्दाखेरि, सेवकाई गर्दै गर्दाखेरि आफ्नो मिसन, आफ्नो दर्शन हामी भन्छ, होइन होइन, हामीले भुल्नु हुँदैन। हामीहरू चाहिँ परमेश्वरको त्यो अथाह उद्देश्य अनुसारको काममा हामी छौँ र त्यसमै हामी मिसिएर, त्यसमै बनिएर, त्यसमै बगेर जाँदैछौँ। उहाँको दर्शन हो, उहाँको सोच हो, उहाँको उद्देश्य हो, उहाँको इच्छा हो, हामी त्यसमा सहभागी बनेका छौँ। सो जानुपर्ने कुरा प्रिय हो कहाँबाट सुरु हुन्छ भन्दाखेरि परमेश्वरको हृदयबाट सुरु हुन्छ र उहाँको हृदयबाट हाम्रो हृदयमा यो कुराहरू बगेर आउँदछ। सो जानु भनेको उद्देश्य राखेर जानु, परमेश्वरको उद्देश्यलाई लिएर जानु भनेको चाहिँ परमेश्वरको जनहरूको अस्तित्व हो। हाम्रो एक्जिस्टेन्स चाहिँ, हाम्रो अस्तित्व, हामी केही कुरामा अडिएका छौँ भने हामी परमेश्वरको उद्देश्यलाई पुरा गर्नलाई हामी अडिएका छौँ। नेक्स्ट अर्को कुरा प्रिय हामीले याद गर्नुपर्ने, हामी परमेश्वरको जनहरू भएर हामी परमेश्वरको एउटा कुरालाई लिएर जान्छौँ, कोही बेला एक वचनलाई लिएर जान्छौँ र बहुवचनलाई हामी भुल्छौँ। तर हामी उद्देश्य अथवा उद्देश्यहरू भनेर हामीले जान्नुपर्छ यो परमेश्वर। किनभने परमेश्वरले हामीले अस्ति हेऱ्यौँ, योसेफलाई परमेश्वरले पठाउनु भयो, मोसालाई परमेश्वरले पठाउनु भयो, अब्राहमलाई परमेश्वरले पठाउनु भयो। आमेन। इभन येशूलाई पनि परमेश्वरको वचनले भन्छ पठाउनु भयो ताकि यो कुराहरू पुरा गर्न। परमेश्वरको जुन आदिदेखिको उद्देश्य, त्यो उद्देश्यमा चाहिँ यी परमेश्वरको जनहरू, इभन प्रभु स्वयं पनि आएर त्यो उद्देश्यको सहभागी हुनुभयो। तपाईँलाई थाहा छ, के अरे गेत्समनीको बगैँचामा येशूले भन्नुभयो, मेरो होइन तर तपाईँको इच्छा पुरा होस्। कहिलेको इच्छा भन्दा अगाडिदेखिको जुन उद्देश्य छ, तपाईँको इच्छा छ, त्यो इच्छा चाहिँ तपाईँको पुरा होस्। आमेन, हालेलुया। सो हामीले जब बहुवचन तरिकाले हामी हेर्छौँ, बहुवचनलाई हेर्छौँ, हामी आफ्नो शरीरलाई, ख्रिस्टको शरीरलाई जब हामीले निहाल्छौँ, हामी विभिन्न तरिकाले हामी बाँडिएका छौँ, तर हामी एउटा कुरालाई हामीले मात्रै ध्यान दिएको हुँदैनौँ, तर सबै कुराले सबै कुरालाई ध्यान दिएका छन्। आमेन, हालेलुया, हालेलुया। सो हामीले जे पनि गर्छौँ, त्यही भएर हामी परमेश्वरको छोराछोरी, हामी परमेश्वरको जन, हामीले if we call ourselves the people of God, we don't have a time or a place that we don't become, we don't stay the people of God. So भन्नु मतलब चाहिँ प्रिय, हामी यस्तो ठाउँमा हुँदैनौँ जतिखेर चाहिँ हामी परमेश्वरको मानिस हुँदैन, हामी आफै केही हुन्छौँ र कोही बेला चाहिँ हामी परमेश्वरको मानिस हुने, कोही बेला चाहिँ हामी परमेश्वरको मानिस नहुने हुँदैनौँ। हामी परमेश्वरको मानिसहरू हौँ भने हामी जहाँ जाँदा पनि हामी परमेश्वरको उद्देश्य लिएर हिँडेकाहरू, हामी निस्केकाहरू छौँ। हामी काममा जाँदा, हामी खुसी हुँदा, हामी दुःखी हुँदा, हामी अप्ठ्यारोमा, हामी प्रशस्तमा हुँदा, हामी खाँचोमा हुँदा, सबै समयमा हामी परमेश्वरका जनहरू हौँ, हामी परमेश्वरको मानिसहरू हौँ। हामी त्यो कुरालाई हामी लिएर हिँडेका छौँ।
परमेश्वरको उद्देश्यलाई हामीले लिएर हिँडेका छौँ। आमेन। यस्तो समय छैन हाम्रो जीवनमा कि हामी चाहिँ परमेश्वरको मानिस हुँदैनौँ। हामी उहाँमा छौँ भने हामी उहाँमा नै हामी मण्डलाउँछौँ, हामी उहाँमा नै हाम्रो अस्तित्व रहँदछ। सो हामी बहुवचन, हामी मिसनमा छौँ, हामी यात्रामा छौँ, हामी सबै समयमा सबै कुरामा हामी यात्रामा छौँ। सबै कुराहरूमा सबै थोकहरूमा हामी परमेश्वरलाई देखाउँदछौँ, परमेश्वरको उद्देश्यलाई पुरा गर्दछौँ। आमेन, हालेलुया। सो परमेश्वर जाँदाखेरि यूहन्ना 3:16 तपाईँलाई थाहा छ, तपाईँले खोल्न सक्नुहुन्छ भने खोल्नुहोस्। यूहन्ना 3:16 हामी हेर्नेछौँ। परमेश्वरले यहाँनिर मेरो छोराले मजाले भन्नुहुन्छ यहाँनिर यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। सो परमेश्वरले कसलाई प्रेम गर्नुभयो? संसारलाई प्रेम गर्नुभयो। कुन संसारलाई भन्दा सारा संसारलाई प्रेम गर्नुभयो। तपाईँ र मैले रिच आउट गर्नेलाई मात्रै, तपाईँ र मैले मात्रै देख्दै गरेकोलाई मात्रै होइन, तपाईँ र मेरो पक्षमा रहने मात्रै होइन, तपाईँ र मेरो जातिलाई मात्रै होइन, तर सारा संसारलाई प्रेम। सो परमेश्वरको उद्देश्य, जानुको उद्देश्य, परमेश्वर यात्रामा रहनुको उद्देश्य चाहिँ सबै संसारको लागि हो। भने हामी परमेश्वरको जन भएर परमेश्वरको मानिस हामी आफैलाई भन्छौँ भने हामी जान पनि हामी सबै संसारको लागि हो। कुनै त्यसमा त्यो मतभेद छैन हो। परमेश्वर चाहिँ सारा संसारको लागि हो, तर म चाहिँ या यसको लागि मात्रै हो, म चाहिँ यो जातिको लागि मात्रै, म चाहिँ यो घरको लागि मात्रै, यो घराना होइन। हामी परमेश्वरको जन, हामी यात्रामा निस्केको मान्छेहरू, हामी सबैजनाको लागि हामी निस्किँदछौँ। आमेन। त्यही भएर हामी हर समयमा बेसमयमा तिमीहरू तयार बस्छ भनेको कारण त्यही नै हो। हामी जतिखेर पनि हामी यात्रामा छौँ, हामी त्यो उद्देश्यलाई बोकेर हिँडेका छौँ। परमेश्वरको लागि सारा संसार चाहिँ उहाँको जाने ठाउँ बन्यो भने तपाईँ र मेरो लागि पनि सारा संसार चाहिँ हाम्रो जाने कारण बनिनुपर्छ। परमेश्वरको जानुको पछाडि संसार थियो भने तपाईँ र मेरो जानुको पछाडि संसार हुनुपर्छ। तपाईँ र म हामीले त्यो दर्शनलाई, परमेश्वरको उद्देश्यलाई बोकेर, अब के हो उद्देश्य हामीले हेर्नै छ, त्यो आउँदो दिनहरूमा हामी हेर्दै जान्छौँ। तर नबोक्दाखेरि, त्यो नबोकेर नजाँदाखेरि संसार आज प्रभुमा आइराखेको छैन, संसारले प्रभुलाई चिनेको छैन, संसारले परमेश्वरको त्यो उद्धारलाई देख्न पाएको छैन। किन भन्दाखेरि तपाईँ र म परमेश्वरको त्यो दर्शनलाई बोकेर नहिँडेकोले गर्दा। जसरी येशूले परमेश्वरको उद्देश्यलाई पुरा गर्न आउँदाखेरि चाहिँ परमेश्वरको उद्देश्य पुरा भयो, त्यसै नै तपाईँ र मैले परमेश्वरको उद्देश्यलाई पुरा गर्न जाँदा चाहिँ परमेश्वरको उद्देश्य पुरा हुँदछ। तपाईँलाई थाहा छ पावलले के लेख्दछन् कोरिन्थीका मण्डलीलाई? यदि दियाबलसलाई थाहा हुँदो हो त कि येशूलाई एउटा येशूलाई क्रुसमा झुन्डाउँदाखेरि अरबौँ खरबौँ येशूहरू जन्मिन्छन् भने उसले एउटा येशूलाई क्रुसमा टाङ्ने नै थिएन। तर जसरी येशू आज्ञाकारी भएर जान पर्यो, त्यसै नै तपाईँ र म पनि अब आज्ञाकारी भएर परमेश्वरको त्यो कुरालाई, त्यो दर्शनलाई लिएर हामी जान पर्छ। अनि चाहिँ हामी परमेश्वरको जन भनिन्छौँ, कहलाइन्छौँ। परमेश्वरले बोलाएको मानिसहरू यस्तो छैनन् कुनै इतिहासमा। तपाईँले बाइबल पढ्नुहोस्, यदि तपाईँले भेटाउनु भने मसँग आएर मलाई देखाउनुहोस्, हामी बात गरौँ यो विषय लिएर। तर यस्तो छैन यदि परमेश्वरले बोलाएको मान्छेहरू चाहिँ चुप लागेर बसेको, परमेश्वरले बोलाएको मान्छेहरू चाहिँ त्यो समयमा खडा भएर नउभिएको, परमेश्वरले बोलाएको मान्छेहरू चाहिँ एउटा नयाँ चित्रलाई बोकेर हिँडेको, नयाँ दर्शनलाई बोकेर हिँडेको, परमेश्वरको दर्शनलाई बोकेर नहिँडेको मान्छे हामी कहीँ पनि भेटाउँदैनौँ। परमेश्वरले बोलाएको मान्छेहरू जहिले पनि यात्रामा छन् प्रिय। र हामी कसरी चाहिँ आइपुग्यौँ, हामी नयाँ करारको विश्वासीहरू चाहिँ अब हामी चाहिँ ख्रिस्टलाई पाएपछि अब हामी केही पनि गर्नु पर्दैन, बसिराख्दा हुन्छ, we can be a lukewarm Christian, हामी मनतातो विश्वासी भएर बस्दा हुन्छ। No, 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 no.
तपाईँ यदि येशूमा आउनुभएको छ भने, तपाईँ यदि प्रभुलाई येशूलाई मुक्तिदाता र प्रभु भनेर स्वीकार्नु भएको छ भने तपाईँ यात्रामा जोडिनु भएको छ। यात्रा मात्र होइन, त्यो यात्राहरूमा तपाईँ जोडिनु भएको छ अब। आमेन। सो सारा संसारको कारणले गर्दा प्रभु आउनु पर्यो भने सारा संसारले गर्दाखेरि चाहिँ अब हामीहरू निस्कनु पर्छ, हामी जानुपर्छ। मलाई लाग्छ एउटा कुरा त हामी ननिस्केको कारण चाहिँ हामीले यो कुरा बुझेका छैनौँ कि हामी निस्किने जातिहरू हौँ भनेर। हाम्रो परमेश्वर यात्रामा हुनुहुन्छ भनेर हामीलाई थाहा छैन। हालेलुया। सारा संसार नै प्रिय हाम्रो जाने ठाउँ हो। तपाईँ यहाँ अमेरिकामा हुनुहुन्छ, तपाईँको छिमेकी, तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँको छिमेकी, तपाईँको देश, इन्डियामा, इजरायलमा, मलेसिया, दुबई, कतार, जहीँ पनि हुनुहुन्छ संसारको कुना कुनामा, सारा संसार नै अब तपाईँ र मेरो जाने ठाउँ बनेको छ येशूको कारणले, प्रभुको कारणले। सो हामीले यो पूर्ण स्टोरीलाई जब हामीले बुझ्छौँ, पूर्ण कथालाई हामीले बुझ्छौँ परमेश्वरको, कि हामी परमेश्वरको जन भएको मानिसहरूको कथा चाहिँ के हो भन्दाखेरि हामी जाने मान्छेहरू र कहाँ जान्छौँ भन्दा हामी सारा संसारमा हामी जाँदछौँ। कहिले जान्छौँ भन्दा सबै समयमा जाँदछौँ। यस्तो समय छैन हामी नजाने। Hallelujah. Amen. Praise the Lord. Praise the Lord. परमेश्वरलाई महिमा होस् प्रिय। हामी एउटा कुरालाई हेरेर हामीहरू अर्को हप्ता हामीहरू अर्को विषय लिएर हामी हेर्नेछौँ यहाँनिर कि हामी जाने चाहिँ हाम्रो पुरा संसारमा मात्र होइन तर पुरा मण्डलीमा पनि हामी निस्कनुपर्छ भनेर। कतिपल्ट हामी संसारमा जाने क्रममा हामीले आफ्नो मण्डलीमा बिर्सन्छौँ जानलाई। हामी सारा संसारमा जाने भन्ने क्रममा हामी केही कुरा हेरौँ जहाँ चाहिँ हामीले कतिपल्ट यो जियोग्राफिकल्ली मात्रै, यो भौगोलिक तौरमा मात्रै के हामीहरू इन्डियामा छौँ भने हामी नेपाल जाने, नेपालमा छौँ भने हामी अर्को देशमा जाने, हेनतेन भन्ने होइन। यो जियोग्राफिकली मात्रै होइन, हामी त्यसलाई अर्को तरिकाले हामी यो संसार चाहिँ अन्त्य, जगतको अन्त्यसम्म जानुपर्छ भनेर प्रभुले भन्नुहुन्छ। जगतको अन्त्यसम्म तिमीहरू जाऊ। अन्त्य त्यतिखेर हुन्छ जब सुरुवात हुन्छ। सो यो सबै अन्त्यसम्मको कुरामा चाहिँ प्रिय हामीले त्यो स्पेसलाई पनि, त्यो जग्गालाई पनि हामीले याद गर्नुपर्छ। तपाईँ जहाँ हुनुहुन्छ त्यसको अन्त्यसम्म तपाईँको काम, तपाईँको छिमेकी, तपाईँको सन्तान, त्यसम्म तपाईँ पुग्नुपर्छ। आमेन। हालेलुया। हामीलाई जगतको अन्त्यसम्म पठाउनु भएको छ, जान भन्नुभएको छ र कहिलेसम्म भन्दा जबसम्म अन्त्य हुँदैन। जगतको अन्त्यसम्म जबसम्म अन्त्य हुँदैन। आमेन। परमेश्वरको स्कोप, परमेश्वर जानुभएको जगतको अन्त्यसम्म जबसम्म अन्त्य हुँदैन। हामीलाई पठाउनु भएको जगतको अन्त्यसम्म जबसम्म अन्त्य हुँदैन। हामी प्रभुलाई धन्यवाद दिउँ। प्रभुजी, हामी तपाईँ परमेश्वरलाई आजको यो दिनमा हामी धन्यवाद दिन्छौँ। तपाईँलाई महिमा चढाउँछौँ प्रभु। तपाईँ आदरको योग्य हुनुहुन्छ, तपाईँ महिमाको योग्य हुनुहुन्छ प्रभु। जसै हामी तपाईँलाई बोकेर हिँड्छौँ र तपाईँसँग हामी यात्रामा हिँड्छौँ प्रभु, हामीलाई यो याद दिलाउनुहोस् कि हामी बसिराख्नलाई हामीले तपाईँमा आएका छैनौँ। हो, हामीले विभिन्न सोचले आएका छौँ होला, तर प्रभु जब तपाईँमा आउँछौँ हामी यात्रामा हुँदछौँ र त्यो यात्रा प्रभु हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा मात्रै सीमित रहँदैन, तर यो चाहिँ संसारभरि नै जान्छ। हाम्रो आफ्नो संसारमा जान्छ, हाम्रो काममा जान्छ, हाम्रो वैवाहिक सम्बन्धको संसारमा जाँदछ। सो हरेक ठाउँमा त्यसको अन्त्यसम्म, जगतको अन्त्यसम्म हामीलाई तपाईँसँग हिँडिराख्नमा हामीलाई मद्दत गर्नुहोस्। हामीलाई थाहा दिलाउनुहोस्, याद दिलाउनुहोस् कि हामी बोलाइएका मानिसहरू, हामी यात्रामा रहेका मानिसहरू हौँ।
र हाम्रो जीवनबाट हामीले यो यात्रामा गरेको कार्यहरूबाट केवल तपाईँ परमेश्वरको महिमा निरन्तर भइराखोस् प्रभु। धन्यवाद तपाईँलाई, महिमा तपाईँलाई, येशूको उच्च पवित्र अनि प्यारो नाउँमा। आमेन, आमेन।